दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। विपक्षी मोर्चाले आम हडताल सहितका कार्यक्रम घोषणा गरेपछि अबको राजनीति कतातर्फ जान्छ झन एउटा अन्यल देखिएको छ। किनभने केही समय वार्तामा बसेर सहमतिबाट संविधान जारी गर्ने अभ्यास चलिरहेको थियो। यद्यपि वार्ताको प्रक्रिया टुटिसकेको त छैन, तर आम हडताल सहितका कार्यक्रम घोषणा भइसकेपछि दलहरूबीच माधुर्यता होइन, अझै उनीहरूबीच दूरी बढिरहेको प्रश्न देखिन्छ र यसले संविधान जारी गर्ने विषय र देशका समस्या समाधान गर्ने विषय कहाँ पुग्छन् त्यसमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग विपक्षी मोर्चाको एक घटक राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिला के भइरहेछ तपाईँको पार्टीको गतिविधि, अभियान के छ?
हामी त आन्दोलनमा छौँ। हामी पहिचान सहितको संघीयता र संघीयता सहितको संविधानको पक्षधरहरू छन्। त्यहाँ अहिले सहमतिको आधारमा संविधान बन्नु पर्दछ र सहमतिको निम्ति उपयुक्त वातावरण तयार गर्नको लागि हामी चाहिँ नि एउटा बाध्यात्मक आन्दोलनको अवस्थामा चाहिँ छौँ।
भनेपछि जुन विपक्षी मोर्चाले यो आन्दोलन घोषणा गरेको छ, तपाईँले आफ्नो पार्टीको सम्पूर्ण शक्ति पनि त्यसमै लाउनु भएको छ।
स्वाभाविक हो, स्वाभाविक हो। त्यो नेपाली जनताको हितमा हुने भएको हुनाले हामीले राम्रो पार्टी चाहिँ नि सम्पूर्ण शक्तिसहित हामी आन्दोलनमा छौँ।
यो आम हडताल नै किन जरुरी?
आम हडताल भनेको के हुन्छ भने जुन विषय आम जनतासँग सरोकार भएको विषय हुन्छ त्यो विषयमा आम जनतालाई सहभागी गराएर आम हडताल गर्ने प्र्याक्टिस हो आम हडताल भनेको चाहिँ। त्यसो हुनाले हामीले आम हडतालै घोषणा गरिसकेका छैनौँ। हामीले आन्दोलनको यथार्थमा भन्यो भने हाम्रो आन्दोलन यो नयाँ आन्दोलन होइन। हामीले जुन दिन संवाद समितिमा संविधानको एउटा चाहिँ नि संवैधानिक समिति, जो संवैधानिक समिति संविधानले नै व्यवस्था गरेको छ, राजनीतिक सहमति तथा संवाद समिति जसको अध्यक्ष बाबुराम भट्टराईजी हुनुहुन्थ्यो, सभापति हुनुहुन्थ्यो, जब त्यसमा चाहिँ नि र त्यसले के भने सहमतिको लागि एउटा जुन वातावरण सिर्जना गर्न खोजेको थियो त्यसमा हठात बलपूर्वक जुन हिसाबले सत्तारूढ पक्षले चाहिँ नि 2/3 बहुमतको आधारमा 9 बुन्दे प्रस्ताव अगाडि सारेपछि हामीले भन्यो यो त सहमतिको आधारै भएन। सहमति भनेको चाहिँ नि आफ्ना प्रस्ताव लिएर आउने हो। तर कंग्रेस एमाले जो चटक्कै दुईटा ध्रुवमा भएका पार्टीहरू, एउटा चाहिँ लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने पार्टी, एउटा साम्यवादी पार्टी। हिजोको विगतमा चाहिँ नि 46 सालको चाहिँ त्यहाँ सहीको के भन्छ भने सहकार्य गर्ने पार्टी भए तापनि 46 सालदेखि लिएर राजाले हातमा आउन्जेलसम्म हिसाब किताबमा चाहिँ एक अर्कासँग पानी बाराबार गरेको पार्टीहरू, हिजोको निर्वाचनमा पनि अलग अलग घोषणापत्र अलग अलग कुरा लिएर गएको पार्टीहरू, अनि चटक्क आएर चाहिँ के भने एकजुटै भएर एउटै पार्टी हो कि जन्ने हिसाबले चाहिँ त्यहाँ जसरी चाहिँ 9 बुन्दे प्रस्ताव लिएर आयो नि त्यसले चाहिँ वास्तवमा ठुलो आशंका जन्मायो कि के हो यो। हामीले के भन्यो भन्नुहुन्छ भने यसरी 2/3 बहुमतको आधारमा यसलाई नै प्रस्तावको रूपमा पास गरेर हामीले जे भने त्यही मान भनेपछि हामीले त्यसको प्रतिवाद गर्यौं र त्यसैले नै वास्तवमा चाहिँ त्यहाँ 30 दलीय मोर्चाको चाहिँ त्यहाँ चाहिँ तपाईँको त्यति बेला संविधान सभा भएको 19 दलहरूले एउटा मोर्चा बनाए र बाहिर समेतको रहेको दलहरूले चाहिँ 30 दलीय मोर्चा बनाए। 30 दलीय मोर्चा बनाउनुको सबभन्दा महत्त्वपूर्ण विषय भनेको सत्ता पक्षको चाहिँ दम्ब र बहुमतीय प्रक्रियाको चाहिँ त्यहाँ जुन बल छ त्यो हो। र त्यसै हुनाले आन्दोलन त्यहीबाट सुरु भयो। त्यसपछि हामीले घोषित आन्दोलन एउटा पहिलो चरणको आन्दोलनमा जुन हामीले के भने फागुन 16 गते हामीले चाहिँ त्यहाँ जनशक्ति प्रदर्शन भनौँ, जनताले आफ्ना कुराहरू आएर जुन राखे, त्यसपछि पनि हामीले के छ भन्दा त्यो त एउटा अत्यन्तै एउटा सफलतापूर्वक जनताको चाहिँ अपूर्व एउटा चाहिँ त्यहाँ चाहिँ के भन्छ सहभागिता थियो। तैपनि हामीले के भन्दछ भने त्यो लक्ष्य होइन, त्यसले त हामीले के भने फेरि एउटा आन्दोलन र वार्ताको वातावरण बनाउँछ भनेर हामीले आशा गर्यौँ र बने पनि। त्यसको लगत्तै पछि त्यहाँबाट चाहिँ प्रधानमन्त्रीजीले आह्वान गर्नुभयो, उहाँले औपचारिक हिसाबले पब्लिकली आह्वान गर्नुभयो होइन वार्ताबाट सहमति जाउँ। र त्यसपछि हामीले त्यो आह्वानलाई स्वीकार गर्दै, यद्यपि हाम्रो भित्रमा अत्यन्तै चर्को दबाव थियो कि यति ठुलो चाहिँ त्यहाँ जनसमर्थन भएको बेलामा अब आन्दोलन रोकिनु हुँदैन, आन्दोलन अगाडि बढ्नुपर्छ भन्दाखेरि पनि हाम्रो भनाइ के थियो भने आखिर आन्दोलनको लक्ष्य के को लागि आन्दोलन? आन्दोलन भनेको सहमतिको परिस्थिति निर्माण गर्नको लागि र त्यसको भने उपयुक्त बात हो भने वार्ताबाट नै सहमति गर्नुपर्दछ। त्यस हुनाले हामीले त्यति बेला चाहिँ प्रधानमन्त्रीको आह्वानलाई स्वीकार गरेर फेरि वार्तामा लाग्यौँ। वार्तामा लाग्दाखेरि चाहिँ त्यहाँ चाहिँ नि अब मलाई एउटा कुरो तपाईँको मार्फत सबैलाई भन्न मन लागिरहेको छ। हिजो पनि एउटा समितिमा स्वयं उपस्थित भएर प्रधानमन्त्रीले के भन्नुभयो भने वार्ता र सहमतिको विकल्पै छैन भन्नुहुन्छ।
विकास समितिमा
विकास समितिमा सहमति र वार्ताको विकल्पै छैन भन्नुहुन्छ। हामी पनि वार्ता र सहमतिको विकल्पै छैन भनिरहेका छौँ। हाम्रो आग्रह के हो भने यही कुरो चाहिँ नि सामूहिक रूपमा नेपाली जनतालाई भनौँ न कि न यहाँ बहुमतीय प्रक्रियाबाट चाहिँ यो समस्या समाधान हुन्छ, न आन्दोलनबाट यो समस्या समाधान हुन्छ। यो समस्या समाधान हुने भनेको चाहिँ वार्ता र सहमतिबाट हो। त्यसो हुनाले चाहिँ कलेक्टिभली अहिले चाहिँ त्यहाँ चाहिँ दुईटा पक्ष देखियो, एउटा सत्ता पक्ष देखियो, एउटा 30 दलीय विपक्ष देखियो।
हो,
त्यो दुईटै पक्षले चाहिँ के भने कलेक्टिभली एउटा पब्लिकलाई चाहिँ एउटा चाहिँ विश्वास दिलाउँ कि सहमतिबाट मात्रै हामी संविधान बनाउँछौँ। त्यो भयो भने त न तपाईँको चाहिँ यो बहुमतीय प्रक्रियाको आवश्यकता भयो, न तपाईँको आन्दोलनको आवश्यकता भयो।
ठिक छ। अब तपाईँको कुरा सुनियो, बुझियो, हामीले तपाईँले भनेको यो पृष्ठभूमि सबै हेऱ्यौँ। सहमति भनेको साह्रै मिठो शब्द होइन, सहमतिबाटै संविधान जारी गर्नु, दलहरूबीच सहमति हुनु धेरै राम्रो कुरा। अब यो सहमतिको अभ्यास तपाईँहरूले गरेको कति वर्ष भयो र सहमतिको अभ्यास गर्दा गर्दै तपाईँहरूबीच आरोप प्रत्यारोप हुँदा हुँदा व्यक्तिगत तौरमा समेत आरोप प्रत्यारोपहरू पनि पुगे, नेपाली जनताको निम्ति त्यो प्रिय हुन सकेन होइन।
सही कुरा।
अब सहमति हुन नसकेपछि देशलाई सधैँ बन्धक बनाएर त राख्नु भएन नि।
तपाईँ सहमतिमा कहाँ प्रवेश गर्नु भएको छ? मैले म तपाईँलाई भन्दैछु, सबभन्दा पहिलो कुरो यो आरोप प्रत्यारोप वास्तवमा दुर्भाग्यपूर्ण अवस्था हो।
सहमतिको भनेको के हो?
यसले राजनीति दलहरू, राजनीतिक नेताहरू, राजनीतिक चाहिँ नेतृत्वहरूलाई को चाहिँ होल विश्वासलाई स्खलन गरेको छ।
ठिक छ, यो सहमति भनेको के हो?
त्यहाँ म तपाईँलाई भन्छु, सहमति भनेको के भने केही विषय जुन तपाईँले राख्नुभयो, केही विषय हामीले राख्यौँ, विषयमा बसेर छलफल गरौँ र कुन विषय अहिलेको स्थितिमा यो मुलुकको आवश्यकतालाई, मुलुकको विगतको चाहिँ पृष्ठभूमिलाई र आगामी दिनहरूलाई कुन पृष्ठभूमि हामी आज यहाँ आइपुग्यौँ र अहिलेको चाहिँ कमिटमेन्ट के हो, प्रतिबद्धता कुरो के हो, के गर्ने हो र भोलि मुलुक कहाँ लिएर जाने भन्ने कुरो, यो तीनवटा विषयलाई चाहिँ त्यहाँ चाहिँ आत्मामा राखेर आफ्ना आफ्ना पार्टीका, आफ्ना व्यक्तिका, आफ्ना स्वार्थबाट माथि उठेर अनि भोलि आउने पुस्तालाई यो मुलुक के दिने भन्ने कुरालाई विचार गरेर चाहिँ त्यहाँ र इमान्दारीपूर्वक हामीले विषयमा वस्तुमा, विषय वस्तुमा हामी
त्यही त, त्यसको निम्ति तपाईँहरूको आफ्नो आफ्नो भिजन भयो होइन। सत्ता पक्षले 9 बुँदे प्रस्ताव ल्यायो, तपाईँहरूले पनि आफ्नो एउटा प्रस्ताव ल्याइहाल्नुभयो हो, त्यो त आफ्नो आफ्नो एउटा दृष्टिकोण त्यहाँ बन्यो।
भिजन पनि हामीले पनि नौबुँदै प्रस्ताव लिएर आयौँ। ठिक
अब काङ्ग्रेस एमाले ल्याएको जो प्रस्ताव छ त्यसमा मिल्ने कुराहरू एउटा होलान्, केही कुराहरूमा तपाईँहरूको चित्त नबुझ्ला र तपाईँहरूले ल्याएको प्रस्तावमा केही कुरा काङ्ग्रेस एमालेको चित्त नबुझ्ला। अब चित्त नबुझेका जो बुदाहरू छन् ती चित्त नबुझेका बुदाहरू वार्ताको टेबलमा बसेर टुङ्गिँदैनन् भन्ने कुराको पुष्टि लगभग भइसक्यो। अब कुनै न कुनै माध्यमबाट तिनको छिनोफानो त हुनु पर्यो होइन र?
होइन, यस्तो छ,
अब त्यो छिनोफानोको विधितर्फ जानु पर्दैन।
होइन, मैले विधिकै कुरा मैले के भन्न खोजेँ भने नि, तपाईँले भन्नुभयो टेबलमा बस्ने, टेबलमै बसेर वार्ताकै बारे सहमतिमा पुग्ने कुरा हो। तर सहमतिमा जाँदाखेरिको चाहिँ त्यहाँ चाहिँ नि हिजो तपाईँले नै कबुल गरेका कुराहरू, तपाईँले नै जुन कुराहरू कबुल गरेका थिए, प्रतिबद्धता व्यक्त गरेका थिए, तपाईँले लिखित सम्झौताहरू गरेका थिए, त्यो चिजलाई पनि त वार्तामा अडिराख्नु पर्यो नि त। सहमति भनेको त के हो भन्नुहुन्छ नि, अहिले चटक्कै नयाँ अवस्था र नयाँ परिस्थिति आएको त होइन नि। यो मुलुकमा चाहिँ नि हिजो यत्रो लामो सशस्त्र द्वन्द्व त भएकै हो नि। सशस्त्र द्वन्द्व भएर 12 बुँदे समझदारी भएर शान्ति सम्झौतालाई एउटा चाहिँ त्यहाँ टुङ्गोमा पुर्याउने भन्ने कुरो चाहिँ नि कसको बीचमा भन्नु चाहिँ तत्कालीन चाहिँ नि द्वन्द्वरत पक्ष र चाहिँ त्यहाँबाट चाहिँ राज्य पक्षको बीचमा चाहिँ त्यहाँ भएर र अल्टिमेटली चाहिँ सबैजना चाहिँ त्यहाँ मिलेर त्यति बेला चाहिँ निरङ्कुश राजतन्त्रको अन्त्य भएको हो नि त। यो पृष्ठभूमिमा र नयाँ संविधान सभाबाट संविधान बनाउने भन्ने कुरा भएको म
त्यही त अर्को पृष्ठभूमि त्यो बीचमा सँगसँगै के पनि तयार भइदियो भने दोस्रो संविधान सभाको चुनाव पनि त भएको हो नि।
हो,
यो चुनावले काङ्ग्रेसलाई पहिलो, एमालेलाई दोस्रो, ए माओवादीलाई तेस्रो, त्यसपछि तपाईँहरू सबैलाई क्रमबद्ध रूपमा छिनोफानो गरेको जनताले त्यो म्यान्डेट पनि त दिएको हो नि।
सही कुरा मानेकै छौँ त।
हो, त्यो पृष्ठभूमिलाई पनि मान्नु पर्दैन।
मैले एउटा के भने नि, काङ्ग्रेसले 2/3 बहुमत ल्यायो हो, हामी मानिदिन्छौँ एकछिन एकछिन।
उसले मैले ल्याएको छु भनेको छैन, त्यो छैन, छैन,
अनि एमाले 2/3 बहुमत ल्याएको हो, अनि काङ्ग्रेस एमाले एउटै पार्टी हो, एउटै घोषणापत्र लिएर गएको हो, एउटै एजेन्डा लिएर गएको हो, होइन भने अलग अलग लिएर गएको हो नि।
होइन, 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 उनीहरूको साझा छ नि त।
त्यस साझा बनाउनु भयो उहाँले चाहिँ त्यहाँ।
हो, तपाईँहरूको पनि साझा छ
अब साझा पनि कस्तो भने होइन, चुनावमा साझा एजेन्डा लिएर गएको हो।
होइन?
म मेरो कुरो म तपाईँको यसरी यसलाई भ्रमात्मक हिसाबले लिएर नजानुहोस्। नेपाली काङ्ग्रेसले हिजो शासकीय स्वरूपमा, निर्वाचन प्रणालीमा, न्याय प्रणालीमा, होइन सङ्घीयतामा एउटा विषय लिएर जनताको बीचमा गएको छ। एमाले त्यो विषयमा छुट्टै विषय लिएर जनताको बीचमा गएको छ, माओवादी छुट्टै विषय लिएर जनता बीचमा गएको छ, मधेसवादी छुट्टै विषय लिएर जनतामा गएको छ र जनताले दिएको म्यान्डेट भनेको अलग अलग म्यान्डेट हो। जनताले कसैले 2/3 दिएको चाहिँ छैन। र हिजोको अवस्थामा न अहिलेको 30 दलीय मोर्चा सँगै चुनावमा गएका छन्, न काङ्ग्रेस एमालेको मोर्चा सँगै चुनावमा गएका छन्। हुन्छ इलेक्सनमा। अब अर्कोमा तपाईँले एउटा प्रसङ्ग भनिदिउँ, डेमोक्रेसी विशेष गरिकन काङ्ग्रेस एमाले संसदीय प्रजातन्त्रको लोकतन्त्रको पक्षधर, अहिले पनि शासीको स्वरूपमा उहाँहरूको सबभन्दा ठुलो बल के छ भने पार्लियामेन्ट डेमोक्रेसी हुनुपर्छ। काङ्ग्रेस पार्लियामेन्ट डेमोक्रेसी संसदीय प्रणालीकै पक्षमा, अनि संसदीय प्रणालीको पक्षमा एमाले पनि त उनको के थियो भन्नु चाहिँ निर्वाचित प्रधानमन्त्री हुनुपर्छ। कङ्ग्रेसले पार्लियामेन्टबाट प्रधानमन्त्री हुनुपर्छ।
त्यो त उहाँहरूले सिङ्गल पार्टीको बहुमत आएपछि लागू गर्नको निम्ति एउटा पार्टीको दृष्टिकोण पेश गर्नुभयो, तर सहमतिमा आउँदा त गिभ एन्ड टेक त हुन्छ नि।
म एउटा चिज भनौँ न, म एकछिन म तपाईँले त्यसैले भन्दैछु, सहमतिको कुरा भन्दै दुईटाले मात्रै सहमति गरे मुलुक सहमतिमा जान्छ त?
त्यसो भए त संविधान बनिसक्थ्यो।
त्यसैले मैले भन्न खोजेँ भने यो दुईटाको सहमतिले मात्रै संविधान बन्न सक्दैन, सबै पक्षको सहमति हुनु पर्यो। र सबै पक्षको सहमति हुनलाई सबभन्दा महत्त्वपूर्ण विषय के हो भने सबै पक्षको सहमति हुनलाई त सबै पक्षसँग राज्यले हिजो गरेका विभिन्न चरणका सम्झौताहरू थिए, तिनलाई त टेबलमा राख्नु परेको परेन भन्नुहोस् त। म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, हेर्नुहोस्, म एकछिन माने तर परिमार्जन पनि त किन कसरी गर्ने भने बस्नु परेन नि त्यहाँ।
समयक्रममा घटनाक्रममा धेरै सम्झौताहरूलाई परिमार्जन गर्नुपर्ने हुन्छ।
सम्झौतै मैले गरेको छैन भन्ने त अवस्था हुनु भएन त त्यहाँ चाहिँ। म एउटा तपाईँलाई भनौँ, पार्टी बदमासी गर्न सक्छ, पार्टी बदमासी गरे पनि जनताले त्यसलाई 5 वर्षमा फ्यालिदिन्छ, फ्यालेकै छ विभिन्न पार्टीहरूलाई। नेताले बदमासी गर्न सक्छ, उसलाई जनताले कारवाही गर्छ। राज्यले बदमासी बेइमानी गर्नु हुँदैन। राज्य भन्ने त सबैको हो नि। अनि राज्यलाई अहिलेको अवस्थामा के छ भने 2/3 बहुमतले राज्यलाई अपदस्थ गरेर, अनि राज्यले अपदस्थ गरेर राज्य हाम्रो, हामीले जे भन्यो त्यही नै मान्नुपर्छ भनेपछि त्यहाँदेखि विवाद र द्वन्द्वको अन्त्य कसरी भयो? म तपाईँलाई एउटा कुरो भनौँ, यो देशमा सुरुदेखि इतिहास हेर्नुहोस् न, यो राज्य बनेपछि, देश बनेपछि राणाले 104 वर्षसम्म राज्य अपदस्थ गरे। जनताको राज्य हो नि, देश त जनताको हो नि। राणाको विरुद्धमा जनता लडे नि, फेरि राजाले के छ भने चाहिँ यसलाई कब्जा गरे, राजाको विरुद्धमा जनता लडे।
ठिक छ, तपाईँको आक्षेप बुझ्यो।
अब अहिले आएर तपाईँ सुन्नुहोस्, अब 2/3 बहुमत ल्याएर राज्य कब्जा गर्ने,
यहाँ कुरा के भयो भने जसरी तपाईँले सत्ता पक्षलाई राज्य कब्जा गर्यो भनेर भन्नुभयो, यो कब्जाको चेतावनी त तपाईँको संयोजकले दिइरहनु भएको छ प्रचण्डज्यूले।
तपाईँले
अब हामी समानान्तर समितिहरू गठन गर्छौँ, समानान्तर सरकार चलाउँछौँ। उहाँले चाहिँ पुरा लाठीसहित काठमाडौँमा पनि एउटा जुलुस निकालेर पनि तपाईँहरूले देखाइदिनु भयो होइन? यो त सत्ता पक्षले त हामी कब्जा गर्यौँ भन्ने त तपाईँलाई त बोलाइदिनु भएको छ त वार्तामा।
म तपाईँलाई कुरो भनौँ, हाम्रो संयोजकको कुरा गर्नुहुन्छ भने यो देशमा सशस्त्र द्वन्द्व भएन, उहाँले बन्दुक उठाएको होइन। यो देशमा 17,000 मान्छे मरेका होइन।
सम्झौता पनि त गरेको हो, सम्झौता गरेको हो, चुनाव लडेको हो, चुनावमा हारेको पनि हो।
अनि त्यो सम्झौता हो, म त त्यो सम्झौता चाहिँ नि उनले मान्नुपर्ने, अनि अर्को पक्ष सम्झौता गर्ने पक्षले मान्नु पर्दैन भने
अनि आफैले बनाएको नियमावली संविधान सभामा मान्नु पर्दैन?
कसले मानेको छैन। अब एउटा भन्नुहोस् त, अब म तपाईँले भन्छु, तपाईँ संविधान पढेर हेर्नुहोस्, संविधानका धाराहरू पनि पढेर हेर्नुहोस्।
मानेको भए त प्रक्रिया अगाडि बढ्थ्यो, अल्पमत बहुमत हुन्थ्यो।
संविधानमा जम्मा चाहिँ योभन्दा पहिलेको संविधान सभाले 11वटा समिति बनाएको थियो, अहिले जम्मा 5वटा समिति छ। जुन जुन समिति जे उद्देश्यले काम गरेको थियो त्यो काम सिद्धिसकेर त्यो पहिलेको संविधान सभालाई अहिलेको संविधान सभाले ओन गरेको छ होइन। पहिले गरेको काम कारवाहीले यो संविधान सभाले मान्ने भनेको छ।
हो हो हो,
अब सबभन्दा मुख्य मुद्दा हेर्नुहोस्, यदि त्यो मान्ने हो भने, नियमावली कुरा गर्ने हो भने पहिलो कुरो एकछिन मान्नु, जसमा सबभन्दा बढी अहिले चर्को अड्किया छ राज्य पुनर्संरचनाको। त्यो संविधान सभामा राज्य पुनर्संरचना समिति थियो हो। राज्य पुनर्संरचना समितिले पनि एउटा रिपोर्ट दिएको थियो, प्रतिवेदन दिएको थियो। त्यसपछि त्यसमा चाहिँ चित्त बुझेन त्यति बेला चाहिँ त्यहाँ। अनि चारै पक्षले काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादीले चाहिँ त्यसपछि यो हुँदैन, संविधानले आयोगको व्यवस्था गरेका छ, त्यसैले आयोग गठन हुनुपर्छ भनेर उनीहरूले माग गरे। कसले भने त्यति बेला काङ्ग्रेस एमाले आयोग गठन गर्ने माग गरेका छन्। अनि त्यो काङ्ग्रेस एमालेको आयोग गठन गर्ने मागलाई स्वीकार गरेर राज्य पुनर्संरचना आयोग त्यति बेला बन्यो, जसले 10 प्रदेशको एउटा चिन्ताएर खाका प्रस्तुत गर्यो। त्यसले पहिचान र सामर्थ्यका आधारहरू पनि छुट्याएर दियो। त्यो त्यति बेला चाहिँ त्यो चाहिँ 10 प्रदेशको खाका सर्वसम्मत भएन, स्वीकार्य भएन, तर डकुमेन्ट्स त भयो। अहिले आएर जब हामी विगतको संविधान सभाको चाहिँ नि त्यो ओनरसिप अहिलेको चाहिँ संविधान सभाले लिन्छौँ भने राज्य पुनर्संरचनाको विषयमा त्यो आयोगमा बसेर छलफल गरौँ, त्यो आयोगको प्रतिवेदनमै टेकेर हामी छलफल गरौँ भन्ने हाम्रो माग हो। के हामी नाजायज मागमा छौँ? हाम्रो माग असंवैधानिक हो। त्यो आयोगले सुन होइन, त्यो
होइन, धोकाधडी छलछाम त धेरै ठाउँमा भयो। 69 जेठ 2 गते पनि तपाईँहरूबीच एक किसिमको अन्डरस्ट्यान्डिङ भएकै हो, जनतामा पोजिटिभ मेसेज गएकै हो।
होइन, म तपाईँलाई सरसर्ती भन्दैछु, म सरसर्ती भन्दैछु, अब अहिले सरसर्ती भन्दैछु, हामीले खालि के भने त्यो 10वटा प्रदेशले 10वटा प्रदेशको जुन खाका थियो त्यही मान्नुपर्छ भने होइन, त्यसमा बसेर छलफल गरौँ।
अब त्यसलाई पनि त ओभरटर्न गरियो।
त्यो संवैधानिक हो, विगतको संविधान सभाले दिएको प्रतिवेदन हो, चार पक्षले त्यसमा चाहिँ तयार बनाएको आयोगले दिएको प्रतिवेदन हो। त्यो 10मा बसेर 4 बनाऊ, 5 बनाऊ, 6 बनाऊ, 7 बनाऊ, तर त्यसको आधारमा छलफल सुरु गरौँ हाम्रो माग हो। त्यहाँ उहाँहरूले चाहिँ छोटो खोल्तीबाट लिएर आएर चाहिँ 2/3 सही गराएर प्रधानमन्त्री समेत जो साझा हुनुपर्दछ उहाँ समेतले 2/3 सही गरेर ल है हाम्रो त 7 प्रदेश भनेर निकालेर मान्ने भए मान्नुहोस्, होइन भने त हाम्रो त बहुमत छँदैछ भनेर यसरी सहमतिको हुन्छ।
तपाईँहरूले पनि हाम्रो कुरा मान्ने भए मान्नुहोस्, होइन भने आन्दोलन छँदैछ भन्ने त देखाइरहनु भएको छ होइन?
उपाय के त? अब मेरो भने आन्दोलन त हामीले होइन, आन्दोलन अब म तपाईँलाई भन्छु नि,
जोसँग जे छ उसले त्यही नै देखाउने, तरबार हुनेले तरबार देखाउँछ, सानो छुरा हुनेले छुरा देखाउँछ।
अब सवाल के छ तरबारसँग अर्को तरबार, मैले एउटा कुरो के भने नि, के बिर्सिनु भएन भने जो 2/3 जुन तरबार छ नि, यस्तो तरबार नेपालमा कहिले काम लागेन कि भन्नुहोस् त। पञ्चायती व्यवस्थामा राष्ट्रिय पञ्चायतमा अर्को कुनै दल थियो?
त्यही त यो आन्दोलन रूपी तरवार पनि किन देखाइरहने
म तपाईँलाई भन्दैछु, किनभने आन्दोलनले नै यहाँसम्म पुऱ्याएको। तपाईँले जनआन्दोलन बिर्सिनु भएन, 46 सालको चाहिँ आन्दोलन बिर्सिनु भएन। जब जब चाहिँ सुन्नु, जब
होइन? तपाईँहरूले 62-63 विरुद्ध 62-63को आन्दोलन कसका विरुद्ध गर्नुभएको थियो त्यो थाहा छ, त्यो बेलामा राज संस्था थियो होइन? 46 सालको आन्दोलन प्रजातन्त्रका निम्ति तपाईँहरूले गर्नु होइन? अब अहिले जनताबाट निर्वाचित राजनीतिक दलहरू हुन्, तपाईँहरूसँगै चुनाव लडेर आएका हुन् होइन? उनीहरूलाई समयक्रम अनुसार उनीहरू अहिले तपाईँहरूभन्दा ठुलो पार्टी बनेका छन्। भोलि फेरि निर्वाचन होला, उनीहरूको साइज पनि घट्ला, त्यो देखिएला।
मैले हामी यसमा के भन्नु छैन, हाम्रो सुन्नुहोस्, हाम्रो भनाइ के छ भने
तर अहिलेको तपाईँहरूको यो आन्दोलनलाई 62, 63, 46सँग तुलना गर्न मिल्छ?
म यसरी तुलना गर्न चाहिरहेको छु। के तुलना गर्न चाहिरहेको छु भने 62-63मा पनि के काङ्ग्रेस एमाले मात्र आन्दोलन गरेको थियो, अर्को पक्ष थिएन त्यहाँ। 62-63मा चाहिँ नि यो मधेसीदेखि लिएर तपाईँको चाहिँ के छ भने माओवादी थिएनन्, अनि सँगै आन्दोलनकर्ता जो छन् त्यहाँ चाहिँ त्यसले त्यत्रो राज संस्था फ्याल्दा फेरि तपाईँ चाहिँ नि सहयोग लिने। अहिले आएर चाहिँ के छ भने अब यिनको उपयोगिता सिद्धियो भन्ने खालको कुरा गऱ्यो भने नि म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु।
तपाईँहरूलाई त रेड कार्पेट बिछाइरहनु भएको छ उहाँहरू।
म सुन्नुहोस्, हेर्नुहोस्, मैले भन्नु खोजेको भने कसैले आरोप लाउने कुरो होइन, यथार्थ कुरा के हो भन्नुहुन्छ भने तपाईँ सरकार चलाउनुहोस् न 5 वर्षको लागि बहुमत लिएर, 2/3 बहुमत लिएर जे जे गर्नुहुन्छ हामीलाई के भन्नु चाहिँ छैन, तर यो त संविधान बनाउने कुरा हो। कुन पृष्ठभूमिमा संविधान बनिरहेको छ भन्नुहुन्छ भने हिजोको सशस्त्र द्वन्द्वको पृष्ठभूमि बनिरहेको छ, हिजोको मधेस आन्दोलनको बनिरहेको छ।
ठ्याक्कै ठ्याक्कै एकदम। यहाँनिर म तपाईँलाई एउटा प्रश्न सोध्छु, संविधान बनाउने कुरा गर्नुभयो, तर तपाईँको मोर्चाका संयोजकको अहिले संविधान सभा विघटनको माग जुन शक्तिले गर्दैछ, मोहन वैद्यज्यूले नेतृत्व गर्नुभयो नेकपा माओवादी, हिजो कार्यगत एकता गर्नुभयो, अब उहाँहरूको पार्टी एकीकरणको अभियान पनि औपचारिक रूपमा सुरु भइसक्यो।
त्यहाँ
जुन पार्टीले संविधान सभा विघटनको नै माग गरिरहेको छ त्यो पार्टीसँग उहाँको एकीकरण अगाडि बढ्दैछ भनेपछि तपाईँलाई आफै आफ्नो मोर्चाको संयोजकप्रति तपाईँ कति विश्वस्त हुनुहुन्छ?
म 100% विश्वस्त छु, किनभने मोर्चाको संयोजकको पार्टीको शर्तमा मात्रै अन्य पार्टीहरू एकीकरण हुन्छ। मोर्चाको संयोजकले संविधान सभाको विघटन कुरा गर्नु पनि भएको छैन, न मोर्चामा गर्नु भएको छ न बाहिर गर्नु भएको छ। र म तपाईँले के भन्छु भने हामी नै हौं यो 30 दलमा मोर्चामा भएका पार्टीहरू, शक्तिहरू भएका जति उत्पीडित र चाहिँ त्यहाँ तपाईँको चाहिँ उपेक्षित वर्गका चाहिँ त्यहाँ मान्छेहरू छन्, उनले नै भने हो कि संविधान सभाबाट संविधान बनाउनु पर्छ। संविधान सभाको एजेन्डै हाम्रो हो। म तपाईँलाई भन्छु कि संविधान सभाको एजेन्डै हो।
एकातर्फ तपाईँले भनेको जस्तै गरी संविधान सभाबाट संविधान बनाउनु पर्छ, सहमतिबाट संविधान बनाउनु पर्छ भनेर तपाईँहरूको साथमा प्रचण्डज्यू मिसिनु भएको छ। अर्कोतर्फ संविधान सभा विघटन हुनुपर्छ भन्ने शक्तिसँग पनि उहाँ साँठगाँठ गरिरहनु भएको छ, एकीकरणको कुरा गरिरहनु भएको छ। यो दोधारे चरित्र भएन भने
भएन भएन, किन भएन भने म के भन्न चाहन्छु भने प्रतिगमनको विरुद्धमा जति शक्ति छन् एक ठाउँ बिच छन्। हेर, हिजोको स्थितिमा चाहिँ संवैधानिक राजतन्त्र मान्ने र राजतन्त्र मान्दै नमान्ने शक्तिहरूको बीचमा चाहिँ त्यहाँ हिजो माओवादी र काङ्ग्रेस एमालेको बीचमा चाहिँ नि राजतन्त्रको विरुद्धमा एकीकरण हुँदा फेरि चाहिँ त्यहाँ अपवित्र भएन, अपवित्र भएन, किनभने राजतन्त्रको निरङ्कुशताको विरुद्धमा अहिले पनि जति पनि चाहिँ अहिले के भन्छ सहकारीहरू हुनु खोजिरहेछ, यो काङ्ग्रेस एमालेको चाहिँ 2/3 बहुमतीय दम्मको निरङ्कुशताको विरुद्धमा चाहिँ त्यहाँ चाहिँ यो कुराहरू भइरहेको छ। त्यहाँ मैले तपाईँले के भनेको छु भन्नुहुन्छ भने यदि मतले पार्लियामेन्टको चाहिँ मतले यदि चाहिँ कुनै पनि जनताको आन्दोलन अथवा जनताको अधिकारलाई रोक्न खोज्या भए सायद यो देशमा पञ्चायत जाँदैन थियो होला, 46 सालको संविधान यो देशमा फेलियर हुन्थ्यो होला, हुन्थेन होला त्यहाँ। त्यसो भएर अर्को कुरो म भन्छु, तपाईँ भन्नुहोस् त, डेमोक्रेसीमा तपाईँले अहिले व्याख्या गर्नुभयो, पहिलो काङ्ग्रेस, दोस्रो एमाले, तेस्रो माओवादी। संसारमा संसदीय प्रणाली भएको मुलुकमा पहिलो र दोस्रो पार्टी मिलेर अनि सत्ता कब्जा गर्ने अथवा संसद कब्जा गर्ने काम कहीँ देख्नु भएको छ?
होइन, एउटा कुरा होइन, यसो होइन,
तपाईँ देख्नु भएको छ? यो अस्वाभाविक कुरा चाहिँ जुन भइरहेको छ, यो अस्वाभाविक कुराको पछाडिको गठबन्धनले हामीलाई ठूलो षड्यन्त्रको आभास भएको छ। त्यसरी मैले के भन्न खोजेँ भने कुन बेला हुन्छ यस्तो अवस्था भनेपछि यदि मुलुक चाहिँ त्यहाँ अत्यन्तै द्वन्द्वमा फँसेको छ, वार मुलुकले कसैसँग के अरे लडाइँ गरेको छ भने सारा देशको शक्ति एक हुनुपर्छ। अहिले पनि मुलुक द्वन्द्वमै फँसिएको छ, सङ्क्रमणकालीन अवस्थाको द्वन्द्वमा फँसिएको छ। अहिले पनि विभिन्न खालका के प्रतिगमनका खतराहरू देशमा छँदैछन्। त्यति बेला त सबै पो मिल्ने हो त।
ल ठिक छ। अब
अनि त्यसपछि के भने दुईटा पक्ष मिलेर अनि बहुमत बनाएर अनि अर्कोलाई त अल्पमतमा छस्, त्यस हुनाले चाहिँ तैँले मेरो कुरो मान्नुपर्छ भनेर यो सङ्ख्याकै राजनीति गर्ने हो भन्नुहुन्छ भने हाम्रो एउटा पनि भनाइ छ, यो पनि भनाइ छ, तपाईँसँग सङ्ख्याको राजनीति गर्नु छ भने प्रक्रियामा गइसक्नु भएको छ नि त, किन गर्नु, गर्नुहोस् न। त्यो प्रक्रियाबाट गएको कुराले जे उद्देश्यले त्यो प्रक्रियामा जानु भएको छ त्यो पुरा हुन्छ कि हुँदैन त्यो चाहिँ विचार गर्नुहोस्। तपाईँले बनाएको संविधानले यो देशमा विभिन्न यावत समस्याहरूलाई सम्बोधन गरेर मुलुकलाई एउटा चिन्त्याएर शान्त, समृद्ध, स्थिर र उन्नति प्रगति बाटोमा लिएर जाने मुलुक बनाउन सक्छ कि सक्दैन? यदि तपाईँले गर्नु भएन भने जहिले सरकारले चाह्यो, सत्ता पक्षले आज चाह्यो भने आजै, भोलि चाह्यो भने आजै।
आन्दोलन कुन अवस्थामा टुङ्गिन्छ? आन्दोलन कहिले सकिन्छ? कहिले
किनभने हामीले आन्दोलनसँगै हामीले वार्ता,
सरकारले आन्दोलन सुरु गरे हो र रोक्नलाई?
हामीले त भने, हामी त भन्दैछौँ सरकारले आन्दोलन सुरु गर्न हामीलाई बाध्य गराएको। म त कसरी म दललाई बाध्य गरौँ भनौँ न।
त्यही त, कुन अवस्थामा टुङ्गिन्छ?
अहिले तपाईँ हामीले यत्रो लामो कुरा गरौँ नि। अस्ति हामी जब अन्तिम जुन हामीले 26 गते नै आन्दोलन घोषणा गर्न खोजेका थियौँ र भोलि 26 गतेपछि त्यहाँबाट हामीले जुन 1 गतेको समय दियौँ, हामी 30 गते चाहिँ नि गएकै हौँ, म पनि स्वयं गएको हुँ। र त्यति बेला हामीले के भन्छ भने यो बिचमा धेरै औपचारिक अनौपचारिक वार्ताहरू भएको हो। तपाईँले पनि सुन्नुभयो होला, पब्लिकले आयो होला त्यहाँ, यो पछि यो पछि यो पछि मिलायो, अलिकति सङ्घीय चाहिँ संरचनामा नमिलायो भन्ने कुरा भएको हो नि त। त्यहाँ हामीले गएर वार्ता गर्दा फेरि एमालेबाट तर्फबाट चाहिँ वामदेवजीले चाहिँ त्यो हिजो भएको कुनै पनि वार्तालाई ओन नगरेर एकैचोटि के भन्नु भन्नु, ल हाम्रो त उयो नबुझी हो ल तपाईँले मान्ने छ भने मान्नुहोस्, होइन नमान्नुहोस् भने त अनि वार्ताको बाटो के भयो त? यत्रो लामो अनौपचारिक औपचारिक एक्सर्साइजहरू
तपाईँलाई काङ्ग्रेस एमालेमा तुलनात्मक रूपमा काङ्ग्रेसभन्दा एमालेसँग बढी चित्त दुखाइ छ।
चित्त दुखाइ भन्दा पनि मूल कुरो के छ भने उहाँहरू जुन हिसाबले हेरिराख्नु भएको छ, उहाँहरूको राष्ट्र र राष्ट्रियताको जुन परिभाषा छ, उहाँहरूले आफ्नो मुलुकभित्र एक थरीलाई जस हिसाबले शङ्का हेर्नु भएको छ,
काङ्ग्रेस एमालेमा बढी लोयल को छ?
भने लोयल्टीको प्रश्नै उठेन। मेरो यसमा त मेरो काङ्ग्रेस एमालेको लोयल्टी कुरा आएन। जसले हिजो आफैले गरेका हस्ताक्षर र सिग्नेचरहरूलाई एक्सेप्ट गर्दछ त्यो लोयल हो, जसले आफैले गरेको हस्ताक्षरलाई मेरो हस्ताक्षर होइन भन्दछ है, त्यो चाहिँ बेइमान हो।
अब मेरो तपाईँलाई अन्तिम प्रश्न, ठिक छ, सकभर सहमति भइदियो, धेरै राम्रो होइन, तपाईँहरूको आमहडताल पनि रोकिन्छ, जनताले पनि दुःख पाउँदैनन्, एक किसिमको प्रक्रिया अगाडि बढ्छ, धेरै राम्रो हो। तर दुवै पक्ष आफ्नै अडानमा रहेर नै तपाईँहरूले आन्दोलन जारी राख्ने, उसले पनि संविधान सभामा प्रक्रिया अगाडि बढाउँछु भनेको छ होइन, उनीहरूले प्रक्रिया अगाडि बढाएर कुनै न कुनै किसिमको ड्राफ्ट यदि अगाडि ल्याइदियो भने के गर्नुहुन्छ?
हामीले के भनेको छौँ भने नि, सहमतिबाट जुन संविधान जारी हुँदैन त्यो संविधान हामी मान्न बाध्यकारी हुँदैनौँ। त्यो संविधान हामी भने मतलब यो दल होइन, यो 30 दलमा भएका नेपालका सम्पूर्ण उपेक्षित, उत्पीडित, पछाडि परेका आदिवासी, दलित, जनजाति लगायतका सम्पूर्ण जो चाहिँ अहिलेसम्म राज्यको मूल धारबाट पछाडि पारिएका छन्, जो अहिले वास्तवमा अहिलेको स्थितिमा जातीय राज्य त अहिले छ।
प्रतिक्रिया स्वरूप के हुन्छ?
म तपाईँलाई भन्छु, अहिलेको स्थिति जुन जातीय राज्यको जसले अरूलाई चाल लागेको छ, आज जातीय राज्य उहाँले चलाइराख्नु भएको छ।
प्रतिक्रिया स्वरूप के हुन्छ?
त्यसैले मैले भने प्रतिक्रिया स्वरूप त अहिले के भनौँ, अहिले धेरै चाँडो होला यो कुरो भन्नलाई। मैले एउटै कुरा के भने हामीले मान्न बाध्यकारी हुँदैनौँ।
हस्, यहाँको यो विचार र समयको निम्ति धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारी। हामीले समसामयिक राजनीतिक विषयवस्तुमा रहेर उहाँको दृष्टिकोण सुन्यौं। यिनै कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।